जेनजी आन्दोलनले नेपालको राजनीतिलाई नयाँ मोडमा उभ्याइदियो। निर्वाचित सरकार विद्रोही जेनजी पुस्ताको दबाब सामु घुँडा टेक्न मात्रै बाध्य भएनन्, प्रतिनिधि सभा समेत विघटन भयो र त्यसकै परिणामस्वरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। यो सरकार परम्परागत राजनीतिक दलको होइन, सार्वजनिक विश्वास जितेका आइडल व्यक्तित्वहरूको सरकार थियो र त्यही सरकारका सबैभन्दा शक्तिशाली अनुहारमध्ये एक थिए नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। लोड सेडिङ हटाएर देशलाई उज्यालो बनाएका घिसिङ जनताको आँखामा उज्यालो नेपालका नायक थिए। त्यसैले नागरिक सरकारमा उनी मन्त्री बन्नु प्रतीकात्मक मात्र होइन, रणनीतिक निर्णय पनि थियो। भदौ 27 गते सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएसँगै 2 दिनपछि पहिलो चरणको मन्त्री परिषद विस्तार भयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तीनवटै अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय कुलमान घिसिङलाई दिइयो। उनीसँगै अर्थमन्त्रीमा रामेश्वर खनाल र गृहमन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त भए। तर तीन मन्त्री मध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा चर्चित र सबैभन्दा आशा गरिएका मन्त्री थिए कुलमान घिसिङ।